अविरल वर्षाका कारण असोज 18 र 19 गते आएको बाढी तथा पहिरोको कारण देशभर मृत्यु हुनेको संख्या 49 पुगेको छ। बाढी, पहिरो, चट्याङ र सडक दुर्घटना सहितका विपदका घटनाबाट हालसम्म 49 जनाले ज्यान गुमाएका हुन् भने 11 जना बेपत्ता र 17 जना घाइते भएका छन्। यसपालिको वर्षासँगै सबैभन्दा बढी क्षति इलाममा भएको छ, जहाँ बाढी पहिरोका कारण 37 जनाको मृत्यु भएको छ। निरन्तर वर्षापछि पहिरोमा परी इलाममा मात्रै 5 जना बेपत्ता भएको सशस्त्र प्रहरी बल प्रधान कार्यालयले जनाएको छ। यस्तै उदयपुरमा बाढी तथा पहिरोले 2 जनाको मृत्यु र 1 जना घाइते भएका छन्। खोटाङमा चट्याङका कारण 1 जनाको मृत्यु र 3 जना घाइते भएका छन्। त्यस्तै भोजपुरमा पनि चट्याङबाट 2 जना घाइते भएका छन्। पाँचथरमा सडक दुर्घटनामा 6 जनाको ज्यान गुमाएको थियो भने 6 जना घाइतेको उपचार भइरहेको छ। मध्य प्रदेशमा पनि क्षति पुगेको छ। रौतहटमा चट्याङबाट 3 जनाको मृत्यु भएको छ भने बाह्रमा खोलाले बगाएर 1 जना बेपत्ता भएका छन्। बागमती प्रदेशको काठमाडौँ 1 जना घाइते भएको छ। ललितपुरको गोदावरी नगरपालिका 14 थ्रेपमा पर्खाल भत्किँदा 3 जना घाइते भएका छन् भने मकवानपुरमा चट्याङबाट 1 जना घाइते भएका छन्।